नि बसन्त भाइ कति छोरीको लागि गर्नुभएछ उहाँले, अनि टेन्सन भइहाल्छ नि।
किताब सबै फ्याँक्नु। के हो तपाईँको टेन्सन भइरहेको छ मान्छेलाई?
के गर्नुभएको मोहन भाइ?
छोरीहरू
मम्मी मलाई भोक लाग्यो।
ल जाऊ खाना बनाऊ बच्चाहरूलाई, जाऊ यो लिएर जाऊ पानी, जाऊ तिमीहरू खाना खानु जाऊ, जाऊ जाऊ भित्र जाऊ।
हेर्नुहोस् दाइ, पहिला हामीलाई आँखा उठाएर हेर्न नसक्ने मान्छेहरू नै हामीमाथि खन्निरहेछ दाइ अहिले।
ए त्यस्तो भयो, कसको हिम्मत हामीलाई ललकार्ने?
छोराछोरी माया ढुङ्गा मुढा माथि भने सही रहेछ।
के गर्ने नानी, तिमीहरू जस्तै यो छोरी हुनुपर्ने।
आमा, चिन्ता नलिनुहोस्, हामी पनि तपाईँको छोरी जस्तै त छौँ नि।
हो नि आमा, हामी पनि तपाईँको छोरी हो, किन चिन्ता गर्नुहुन्छ?
सुरुवात गरेको छु, कुन गर्न जानेछु मैले। तैँले मलाई भेट्नु पर्छ, यत्तिकै कहाँ छोड्छु र? तैँले मलाई चिनेको छैन जस्तो छैन। आइज आइज आइज, डराउनेवाला छैन।
ऊ जन्मिने बित्तिकै यही हातले मैले स्याहारेको दाइ। ऊ कसरी भतिजो हुन सक्छ दाइ? त्यही दिनदेखिको मेरो छोरी हो, कुनै पनि भतिजो होइन, मेरो आफ्नै छोरी हो दाइ। तपाईँले के सोध्नुभएको? सन्तानको सुख यही छोरीबाट पाएको छ दाइ, त्यही भएर मेरो दुःख सुखको छोरी यही हो मेरो। बसन्त दाइ, यो सबै पीडा मलाई परे हुन्थ्यो, मेरो छोरीलाई किन परेको? यो सबै म भोग्न तयार थिएँ नि दाइ, मैले कसरी समाधान गर्ने?
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा, जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सँगमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
कृष्ण दाइ, एउटा कुरा सोध्नु थियो, सोधौँ कि नसोधौँ होला?
के कुरा भन्नु न बसन्त भाइ?
मलाई त त्यो मोहन भाइ एकदम ठिकै लाग्दैन। त्यो मान्छे तपाईँलाई कस्तो लाग्छ?
ठिकै छ नि, मोहन भाइ काका भएर पनि छोरी जस्तै गरेर माया गरेर राखेको छ। उसले सृष्टि छोरीलाई धेरै माया गरेछ, हेरचाह गरिरहेछ।
होइन कृष्ण दाइ, त्यो मोहन भाइमाथि मलाई केही न केही गडबड र शङ्कै लागेको छ। एउटा आमा बाउ नभएको छोरीलाई भतिजी बनाएर सधैँ च्यापेर राखिरहेछ, त्यसकै लागि ऊ मरिमेटा छ। कुनै सम्पत्तिको लागि त उसले लालच गरेको होइन, पक्कै सम्पत्तिको लागि हुनुपर्छ कृष्ण दाइ, त्यो माथि मलाई शङ्का छ।
बसन्त भाइ, त्यस्तो हो भने अब त्यस्तो हुन दिनु हुँदैन, सृष्टिको हामीले पनि हेरचाह गर्नुपर्छ।
हो कृष्ण दाइ, त्यसो हो भने हामी दुई दाजुभाइ मिलेर सृष्टिको हेरविचार गर्नुपर्छ, मोहन भाइको मात्रै भरमा छोड्नु हुँदैन।
हो नि बसन्त भाइ, हाम्रो परिवारमाथि नै सङ्कट लागिरहेछ।
ठिक छ कृष्ण दाई, यसो हो भने हामी सबैजना मिलेर यसको समाधान खोज्नुपर्छ।
सागरले भन्छ किडन्याप गरेर लिएर, मोहनले भन्छ यसको रक्षा गर। म के गरौँ? पैसा के गरे बढी आउला? सागरको काम गरे बढी आउला कि मोहनको काम गरे बढी आउला? जसले जे भने नि यो महाकाल पैसाकै लागि त हो नि, काम त पैसाकै लागि गर्ने हो। सागरले भन्छ मोहन सक्का, मोहनले भन्छ सागर सक्का। दुवैको जड त सृष्टि हो। त्यसैले म यसैलाई नै उठाउँछु अनि म दुईतिरबाटै मालामाल।
को तपाईँ?
म कालको नि काल महाकाल हुँ म।
महाकाल? अनि यहाँ किन?
जस जसको यो संसारमा दिन पुग्छ त्यहाँ महाकाल पुग्छ।
अनि मेरो दिन कसरी पुग्यो त? म त भर्खरकै छु।
कसको दिन पुगेछ कसको दिन पुगेको छैन, यो संसारमा को कति बाँच्छ त्यो तैँले तयार गर्ने होइन, महाकालले गर्ने हो।
महाकाल, तँलाई त मेरो अङ्कलले खटाएको होइन? तैँले जति पैसा मागेछस् त्यति पैसा सबै दिनु भएर त्यो सागरले ठिक पार भनेको होइन? त यहाँ किन आइस? त्यो पनि यति रातिमा। तैँले भने जति पैसा दिएकै छ त मेरो अङ्कलले। तैँले सागरले नमारेर मलाई मार्न आउँदैछस्? तेरो दिमाग त ठिक छ?
महाकाल कसैको औँलामा नाच्ने मान्छे होइन। तेरो अङ्कलले भन्दा सागरले पैसा दिएको छ त म के गरौँ?
मलाई लाग्थ्यो तैँले यस्तै गर्छस् भनेर। मैले अङ्कललाई भनेको पनि थिएँ, तर अङ्कलले मेरो एक सुन्नु भएन। महाकाल यस्तो, महाकाल उस्तो, मलाई विश्वासघात गर्दैन, मैले भनेको सबै गर्छ, भने जति पैसा दिएछु सबै भन्नुभयो। तँलाई यतिसम्म विश्वास गर्नुभयो, तर तैँले के गरिस्? विश्वासघात गरिस् होइन? त कतिसम्म निच र घटिया रहेछस्। तैँले त्यो सागरलाई सकाउनुको सट्टा मलाई सकाउन आइरहेछस्। पैसामा बिकिस? कति पैसा चाहिएको छ तँलाई? के मेरो अङ्कल दिन सक्नुहुन्न? सबैतिर हात थाप्ने मान्छे भिखारी होस् त।
के रे महाकाललाई भिखारी र घटिया रे? तर यही खुकुरले मुखसुख चिर्दिउँ, गर्दन छिनाल्दिउँ। तँलाई डर लाग्दैन मसँग? त कोसँग बोल्दैछ थाहा छस्? तेरो हड्डी शुद्ध नभेट्ने गरी तेरो लास पारेर गायब गरिदिउँला तँलाई। होस गर, महाकाल हुँ म, काल महाकाल।
डर? अनि तँसँग किन डराउने म? हँ? कुकुरलाई हड्डी फाले चाहिँ मेरो अङ्कलले पैसा फालेको मान्छे होस् त, तँसँग डराउँछु म? अरू जस्तो सोचिस् मलाई? के गर्न सक्छस् तैँले मलाई? धेरै मलाई मार्न सक्छस् होइन? मार, एक दिन मर्नै छ, मर्नुसँग के डर?
चुप, मुख सम्हालेर बोल। कसैको इसारामा नाच्ने मान्छे होइन यो महाकाल।
भनेपछि त पैसाको लागि मरेछस् होइन? ला पैसा।
पैसा मैले खोजेको त यही हो नि। पैसा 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 फ्याँक्छस्? यति पैसा कमाउन कति गाह्रो छ तँलाई थाहा छ? पैसा फाल्छस्? पैसा कमाउन कति गाह्रो छ तँलाई थाहा छ? त त पैसाको पोकोस्, कहाँ छोड्छु म तँलाई? अब सागरसँग नि पैसा लिन्छु, मोहनसँग पनि लिन्छु।
के भयो, के भयो छोरी, के भयो, के भयो?
छोरी के भयो तिमीलाई, के भयो, किन कराएको?
खै छैन छैन महाकाल खै छैन,
खै महाकाल, कहाँ महाकाल भन त, तिमीले के देख्यौ? खै नआत त छोरी, नआत छोरी,
खै महाकाल छैन यहाँ।
महाकाल आएको थियो,
होइन छैन महाकाल खै
छैन महाकाल छैन छोरी।
कहाँ आएको थियो? यहाँ आएको थियो? छैन छैन।
त्यसले यहाँ समातेर मार्न खोज्यो।
तिमीले सपना त देखेनौ? सपना त देखेनौ?
अनि हजुरहरू मात्रै? मेरो अङ्कल कहाँ हुनुहुन्छ? छिटो बोलाइदिनु न।
छोरी, अङ्कल त अर्जेन्ट काम परेर बाहिर जानुभएछ।
छोरी तिमी किन आत्तिएको भन त? हामी पनि त तिम्रै अङ्कल हो भने के भयो भन न।
किन आँटे छोरी? नआँट्नुहोस्, महाकालको सपना देखे के हो?
छोरी चिन्ता नलेऊ, तिम्रो हामी पनि अङ्कल हौँ, तिमी पनि हाम्रै कुलको छोरी हौ, तिमीले हामी केही हुन दिन्नौ।
हो छोरी, मोहन भाइले तिमीलाई हेर्नु भनेर जिम्मा दिएर जानुभएछ, तिमी चिन्ता नलिऊ, अब हामी छँदैछु।
नाइ अङ्कल, मलाई मेरै मोहन अङ्कल बोलाइदिनु न। मैले कति नराम्रो नराम्रो सपनाहरू देखिरहेको छु, मलाई त कस्तो डर लागिसक्यो। कहाँ हुनुहुन्छ? चाँडै फोन गर्नु न, बोलाइदिइहाल्नु न।
छोरी अङ्कल भोलि आइहाल्नुहुन्छ, अब उज्यालो हुन लागिसक्यो, तिमी धेरै नआत्त, बरु एकछिन आराम गरेर सुत।
छोरी, केही खानुहुन्छ? पानी खानुहुन्छ कि केही खाने भए म लिएर आइदिन्छु।
नाइ
केही त खाऊ, नभए सुत्नु।
हुन्छ, हजुरहरू पनि थाक्नु भयो होला, जानु सुत्नु।
हस् सुत्नु है।
ल नआत्ती सुत है त।
हस्, के गर्ने होला, अङ्कल पनि घरमा हुनुहुन्न। मलाई त्यो महाकालको एक रत्ती भरोसा लागेको छैन। झन् अङ्कल पनि घरमा हुनुहुन्न। कति नराम्रो सपना देखेको, कतै अङ्कललाई के हुने त होइन।
भनौँ पिज्जा खाने नि आज है। ल के के खाने आज?
पिज्जा।
ल
त त खुब सागर दाईको पछि पछि लागिरहेको थिइस् त, मेरो सागरजी मेरो सागरजी भनेर। देखिस् कस्तो रहेछ सागर दाई?
सागरजी राम्रै त हुनुहुन्छ नि, गाउँले त्यत्तिकै फसाउन मात्र खोजेका हुन्।
खुब फसाउनु खोज्छ, अझ फसाउनु खोज्छ अरे। सिसीदीलाई त्यत्रो थुनेर राखेको देखिनस्? अझ
सिठी कोसँग गएर बस्नुभयो होला, त्यत्तिकै थुन्छन्। उसले थुनेकै होइन, त्यो सबले गाउँले फसाउन नाटक मात्रै गरेका हुन्।
खुब नाटक गर्छ गाउँलेले।
त चुप लाग, यो सबै सागरजीलाई सकाउने योजना मात्रै हो।
के को सकाउनु नि तेरो सागर दाईलाई? अहिले सागर दाई कस्तो भएको छ भनेर तँलाई के थाहा? अस्ति मलाई त झन्डै झापट हान्नुभयो, पहिला पो राम्रो हुनुहुन्थ्यो त, अहिले त के हुनुभयो?
यो सब तेरो सिठी दिदी यो गाउँमा आएर हो, नत्र भने सागरजी यस्तो हुनु नि भएको थिएन। यो सिठी त कोहीले जाँदा पनि जाँदो रहेछ, ऊ त्यो सहरतिर गएर बस्नु नि।
तेरो चाहिँ के बिगारिदिनु भएको छ हौ मेरो सिसी दिदीले? तेरो आफ्नै सागर दाईलाई सम्हाल्न भइगयो त। अझ तेरो सागर दाई नै मेरो सिसी दिदीको पछि पछि लागिरहनु भएको छ। आफै भन्न त पछि पछि नलाग्नु भनेर। आफू चाहिँ कुरा बुझ्ने होइन, बुझाउने होइन, अझ सिसी दिदीलाई नै उल्टो नराम्रो सोच्छस्।
गएर सम्झाउनु तेरो सिठीलाई।
मेरो सिसी दिदीलाई किन सम्झाउनु? तेरो सागर दाईलाई गएर सम्झ न, तेरो सागरजीलाई भन् सबै कुरा।
तेरो सृष्टिले गर्दाखेरि सागरजी यस्तो हुनुभएको, नत्र भने पहिला कति राम्रो मान्छे हो। सबै यो सृष्टि यो गाउँमा आयो नि हो, त्यसदेखि यस्तो भयो।
मेरो सिसी दिदीले के बिगार्नु भएको छ? तेरो सागर दाई त हो नि मेरो सिसी दिदीको पछि पछि लाग्ने, दुनियाँ गर्ने, गाउँमा रनक्को मचाउने, बुझिस्?
गएर सम्झाइहाल तेरो सृष्टिलाई, गइहाल्छ।
तेरो आँट छ भने त गएर सम्झ न त, मलाई किन भन्छस्?
तँ चाहिँ गएर सम्झ न जा।
त गएर सम्झ बुझा, मलाई किन खेताला लाउँछस्?
तँ अहिले मसँग बढी न्यु खोजेको यहीँ झारिदिन्छु नि तँलाई म फेरि।
ल झार त, ल झार, ल झार, ल झार, ल झार।
तैँले मलाई न्यु खोजेको साँच्चीकै न्यु खोजेको साँच्चीकै न्यु खोजेको
निउ खोजेको तैँले, निउ खोजेको हो? निउ खोजेको हो?
साँच्चीकै मलाई न्यु खोजेको।
ए नानी किन झगडा गऱ्यो भने? छोडे भने छोडे भनेको
यसलाई मैले किन छोड्ने हो?
किन झगडा गरे?
यसलाई मैले किन छोड्ने?
यसलाई सम्झ न, यसलाई सम्झ न, यसलाई सम्झ न।
यसलाई सोध्नु न, यसलाई सोध्नु न।
भएको चाहिँ के हो?
अझ झुटो बोल्छस् भन् के हो?
अझ झुटो खोज्नुहोस् त त भन्नु पहिला, त भन्नु पहिला, त भन्नु पहिला, त भन्नु पहिला।
चुप, त भन्न पहिला, त भन्न पहिला, त भन्न पहिला, त भन्न पहिला।
के गरे भने यो भनेको नसुनेको हो। ल ल ल ल ल ल ल ल
पहिला यसलाई रन्काउनु न,
पहिला यसलाई चाहिँ रन्काउनु न,
पहिला यसलाई रन्काउनु न,
पहिला यसलाई रन्काउनु न,
पहिला यसलाई रन्काउनु।
यसलाई चाहिँ रन्काउनु पहिला।
दुईटाले जाऊ, आफ्नो घर जाऊ, जाऊ।
सुरुमा त्यसलाई पठाउनु न,
सुरुमा चाहिँ त्यसलाई पठाउनु न,
सुरुमा त्यसलाई पठाउनु न।
सुरुमा चाहिँ त्यसलाई पठाउनु न।
ल ल जाऊ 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 जाऊ, तिमी पनि जाऊ। ए जाऊ न यार तिमीहरू, तेरो मेरो टाउकै खाइसक्यो, जाऊ।
ए कहाँ मेरो घर यता हो त?
यो घर कहाँ यता हो त?
मेरो घर त यता पो हो त।
यो घर त उता पो हो त।
अझै यिनीहरूले त हामीलाई त पागल पो भने हे तेरिका।
हो ठुलो हामीलाई पागल बनायो हामी त जाऊँ।
के हो, कहिले यता कहिले उता, कहिले यता कहिले उता भन्छ, के गरे
हामी त जाऊँ जाऊँ ठुलो, हामीलाई पागल नै बनायो।
है? लु जाउँ।
के गर्ने अब, गाउँ नै खाली भइसक्यो, रित्तिसक्यो, सबै सहरतिर बस्न थाले। गाउँको गाउँकै भयो, गाउँ नै मात्र भयो, आफ्नो छोरो त छैन आफ्नो साथमा, के गर्ने?
के गर्नु त अब, यस्तै त हो नि।
हामी पनि सहरतिर बसौँ क्या, गाउँ त रित्तिसक्यो,
सहरतिर गएर कहाँ बस्नु सक्छ र, अब गाउँमै बस्ने नि यतै।
सबैतिर उजाडै उजाड छ, के बस्नु र गाउँतिर खै।
नमस्कार काजी दाई, काजी भाउजू,
नमस्कार,
नमस्कार।
नमस्कार काजी साहब, काजी भाउजू।
सन्चै हुनुहुन्छ?
सन्चै।
सन्चै छौँ हामी त,
गाउँघरको हालखबर के छ?
ठिकै छ। फेरि गाउँघरको याद आयो कि फेरि बाटो बिराउनु भयो कि क्या हो?
अब आइहाल्छ नि, आफू जन्मेको ठाउँ हुर्केको ठाउँमा त आउनै पर्यो, जति परदेश गरे पनि।
त्यही गाउँको याद भएर आएको काजी दाइ हामी।
ठिकै छ, बसौँ न।
हस् काजी दाई, गाउँ त परिवर्तन भएछ त जम्मै।
राम्रो भन्दा झन् नराम्रो भएछ त काजी दाई, गाउँ त के हो?
के भएर त्यस्तो नराम्रो? राम्रै छ नि त, आफ्नो हेराइमा फरक पर्छ नि त।
के गरौँ नि काजी दाइ, यहाँ चेलीबेटीको सुरक्षा छैन, हाम्रो छोरीको पनि सुरक्षा छैन, यहाँ बस्नै गाह्रो छ, के गरौँ त?
काजी दाई, सहरबाट घुम्न आएको मान्छेको त हालत यस्तो छ भने यहीँ बसेको मान्छेको हालत कस्तो होला काजी दाई?
यस्तो सानोतिनो घटना त जहाँ चाहिँ भइहाल्छ नि गाउँघरमा, त्यो त नर्मल हो। अब आफ्नो सुरक्षा आफैले गर्नुपर्ने हो नि त।
काजी दाइ, यस्तो घटना त कहाँ नर्मल हुन्छ र? गाउँघरमा यस्तो घटना त गर्नु हुँदैन नि।
हजुरको छोरी हराएको भए यो कुरालाई नर्मल ठान्नुहुन्थ्यो हजुरले?
अब यस्तो विषयमा लिएर नतातिनु, अब राम्रो तर्फ लान हामीले पनि विचार गरिरहेका छौँ नि।
नानी त भेटिसक्यो भने किन लफर गर्नु पर्यो?
ल काजी दाई, हामी के छ भनेर बुझ्न आएको, तपाईँको आश्वासन देखेर हामी त खुसी नै भयौँ, तर छोरी घरमा एक्लै छ, बच्चालाई हामीले छोडेर आएछौँ, तपाईँको बुझ्न। ल काजी दाई, हामी जान्छौँ, तपाईँहरू राम्ररी बस्नु होला।
हस् नमस्ते।
ओहो, कोही कोही मान्छेहरू त घाँस काट्नु आएको रहेछ। भोगटे त कोही कोही मान्छेहरूको फेभरेट पनि हो, तर खाँदैन जस्तो छ।
हो भो, धेरै जिस्काउनु आएछ त।
खाने भए आइज के अरे, मैले त खाइरहेको छु कि हेर, कस्तो मिठो छ। आम्मा, बिर्सिस् कि के हो तैँले र मैले खाएको।
खाउँ कि नखाउँ, कस्तो मुखै रसायो। आफूलाई भने कति धेरै मनपर्छ, फेरि अघि त्यस्तो झगडा परेको छ। तेरै सिक्चिक लगाएर खाने भइगयो नि त, किन मलाई खान्छस् भनेर सोधिराखेँ नि।
खान्छस् भने खान्छु भनिहालेँ, अहिले फेरि म आफै खाइहाल्छु नि फेरि।
लैजा लैजा तेरो सिक्चिक खाने त।
तँ पनि खुब तेरो सागरजीको गुणगान गाउँछस् त, मेरो सिटी दिदीलाई मात्रै के भन्छस्? आहा, म त खाने हो। यहाँ हेर कस्तो मिठो छ। कति मिठो। खाने भए आइज के अरे, खुब नाटक गरेर नबस्नु त्यहाँ।
खाँदिनँ खाँदिनँ म।
अहिले फेरि म सबै खाइहाल्छु, अनि त्यसपछि थुक मिलेर बस्नु पर्ला नि फेरि। ल हेर त कति मिठो छ यी।
खै दे नि त, म खाइदिन्छु नि।
खुब
एक्लै एक्लै खान्छ
खुब खानु पर्दो रहेछ त, खानु त मन लागेकै रहेछ त, नाटक पार्छस्।
जे भयो नि तैँले माया चाहिँ गर्दैछस् है, यति भए पनि ल्याइदिन्छस्, कस्तो मिठो रहेछ नि।
माया गरिहाल्छु नि जे भयो नि, तर म पहिल्यैदेखि मिल्ने साथी हो, अनि माया गर्दिनँ त। त चाहिँ खुब भाउ खोज्ने नाटक गर्ने होइन?
त्यस्तो नाटक गरे होइन, अघि त्यो हल्का झगडामा त तैँले रिस उठाएको होस् नि त, मैले मात्रै हो र?
अब भयो कि हामी मिलौँ, भोगटे पनि खाइहालिस् होइन। अनि सागर दिदी र के अरे सृष्टि दिदीको बारेमा हाम्रो झगडा परेको थियो होइन, बरु घरमै गएर बुझौँ न के रहेछ होइन सृष्टि दिदीको बारेमा, हुन्न र?
हुन्छ, अरूको बारेमा के झगडा गरेर बस्यो होला है हामी चाहिँ। जाउँ, मेरो घाँस पनि लिएर जानु छ है, के गर्ने हो?
बरु उतै गएर बुझौँ। हे त्यो घाँस छोडिदिए कि बरु हामी पहिला सुरुमा गएर आउने सृष्टि दिदीकोमा, अनि बल्ल घाँस लगेर जाने हुन्न र?
अनि यो भगटे चाहिँ खाँदै जाने,
अनि खाँदै त जाने हो त कि फाल्ने हो त?
कहाँ फाल्नु हो? यस्तो माया गरेर यति भयो नि ल्याइदिन्छस्, म कस्तो मन पर्थ्यो।
ल ल जाऊँ बरु हिँड, अबदेखि कहिले झगडा नगर्ने ल हामी।
ल ल खाँदै जाउँ आइज। ल ल आइज जाउँ। यहाँ कति धेरै घाँस पलाएछ है, पहिला त थिएन घाँस पनि।
एक्लै एक्लै आउने घाँस काट्नु होइन।
अब तँलाई बोलाउँ भने त आउँदिनस् त, के गर्नु?
नमस्ते अङ्कलहरू।
नमस्ते, कहाँ जान लागेको तिमीहरू?
नमस्ते।
हामी सृष्टि दिदीलाई भेट्न आएको।
ए, सृष्टि दिदी त सन्चो छैन, सुतिराख्नु भएछ, अहिले कहीँ पनि पठाएको छैन।
अहिले सृष्टि दिदीलाई भेट्नु मिल्दैन नानी हो।
एकैचोटि भेटाइदिनु न अङ्कल सृष्टि दिदीलाई।
सृष्टि दिदीको तिमीहरू को हो?
हामी पहिलेदेखिको बहिनी हो।
खै तिमीहरूलाई त कहिले पनि देखाएको थिएन।
हजुरहरूसँग भेट भएको थिएन, आज मात्रै भएको हो। तर सृष्टि दिदीसँग चाहिँ हाम्रो पहिल्यैदेखि चिनजान छ कि अङ्कल।
हो
ठिकै छ नि, अब भित्र सोझेर आउँछु नि त एकचोटि।
हस् हस्।
छोरी, त्यहाँ दुईजना बहिनीहरू आउनुभएछ, को आउनुभएछ भेट्छु भन्नुभएछ,
हुन्छ अङ्कल, पठाइदिनु न।
पठाइदिउँ? हुन्छ, म पठाइदिन्छु है त। ल ल नानीहरू जानु है भेट्न, धेरै कुरा नगर्नु, थोरै समय कुरा गरेर आइहाल्नु, जानुहोस् भित्र।
हस् अङ्कल। सृष्टि दिदी, हजुरलाई कस्तो छ अहिले?
ठिक छ नानीहरू।
बिरामी हुनुभएछ भन्ने सुनेको थियो, के बिरामी भएको र?
त्यस्तो केही होइन, बाहिर निक्लिन मन लाग्दैन, त्यही भएर यत्तिकै बसेको।
हजुरलाई सन्चो छैन भनेर हामी भेट्नु आएको। अङ्कलले छिर्नै दिनु भएन, बल्ल बल्ल दिनुभयो।
खै नानी, के भनौँ, मैले त केही सोच्नै सकिरहेको छैन। यहाँ आउँदा के होला, कस्तो होला, कति रमाइलो होला, के के सोचेर आएको थिएँ, तर सब विपरीत भइरहेछ। मैले त केही सोच्न पनि सकेको छैन, बोल्न पनि सकेको छैन, बाहिर पनि निक्लिनै मन लाग्दैन। कस्तो एक्लो एक्लो महसुस हुन्छ, मनै भारी हुन्छ। आफूले सोचेको जस्तो मान्छेहरू हुन्नन् रहेछ।
सृष्टि दिदी, सहर जान्नु त बरु, उतै रमाइलो हुन्छ, गाउँ त यस्तै त हो नि।
तँलाई चाहिँ किन सृष्टि दिदी सहर जानु पर्यो नि? सृष्टि दिदी यहीँ बस्नुहुन्छ नि, यहीँ आफ्नो घर छ, घर परिवार हुनुहुन्छ, सबैजना गाउँघर आफ्नै हो, होइन त सृष्टि दिदी?
जहाँ पनि यही जान्ने हुन्छ, खुरुक्क सहर पठाइ त भइहाल्यो नि।
ठुलो यहाँ बसौँ न, कस्तो ठकेलो अब।
होइन, रात परिसक्यो नानी, जाउँ।
होइन, बसौँ न, बसौँ न एकछिन।
बस्ने र ल एकछिन उठ त, ल आइपुग्ला अब।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको